रविलाई प्रधानमन्त्री बनाउने खेल, दिल्लीदेखि काङ्ग्रेस एमाले सम्मको उक्साउने रणनीति र रासोपाको आन्तरिक चक्रव्यूह, स्थिरताको बाचा विरुद्ध महत्वाकांक्षाको द्वन्द्व र आन्तरिक विद्रोहको जोखिम महाधिवेशनले बनाउला त माहौल। नेपाली राजनीतिमा यति बेला एउटा अप्रत्याशित र तरङ्गित पार्ने परिदृश्य देखा परेको छ। हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र यसका सभापति रवि लामिछानेलाई नागरिकता, राहदानी र सहकारी विवादका अनेकन छिद्रहरू खोज्दै ओह्रालो लागेको मृग झैँ निरन्तर लखेट्न कम्मर कसेर लागेका पुराना दलहरू नै आज अचानक उनको राजनीतिक परिपक्वता र लोकतान्त्रिक चरित्रको गुणगान गाउन थालेका छन्। झन्डै दुई तिहाई बहुमत सहित शक्तिशाली सरकारको नेतृत्व गरिरहेको रासोपाभित्र दुई शीर्ष नेताहरू प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेबीच कतै इगो र महत्वाकांक्षाको लडाइँ त सुरु भएको छैन? यो प्रश्न यति बेला राजनीतिक वृत्तमा निकै तातो बहसको विषय बनेको छ। यो अचानक आएको परिवर्तन रविप्रतिको सदाशयता वा उनको लोकप्रियताप्रतिको मोह कति पनि होइन। वास्तवमा यो प्रधानमन्त्री बालेन्द्र शाहको संसदप्रतिको चरम उपेक्षा, संसदीय अनुभवहीनता र नयाँ दिल्लीसँगको कूटनीतिक दूरीबाट सिर्जना भएको रिक्ततालाई प्रयोग गरेर सत्ताको बलियो जग हल्लाउने प्रतिपक्षको रणनीतिक चालबाजी मात्र हो। सरकार गठन भएको 3 महिना बितिसक्दा पनि संसदमा जम्मा एकपटक बोलेका प्रधानमन्त्री शाहले त्यही एकपटकको सम्बोधनमा नेपालले भारतको भूमि मिचेको भनी दिएको विवादास्पद अभिव्यक्तिले संसदमा लामो समयदेखि गतिरोध निम्त्याएको थियो। प्रधानमन्त्रीले प्रतिपक्षीसँग संवाद गर्नु त परको कुरा, राष्ट्रपति र संवैधानिक परिषदसँग समेत सामान्य शिष्टाचार भेटघाट नगरेर लोकतान्त्रिक प्रणालीकै धज्जी उडाइरहेका बेला रवि लामिछाने आफै अघि सरेर ड्यामेज कन्ट्रोल गर्न सफल भए। रविको यही सक्रियतालाई हेरेर प्रतिपक्षी नेताहरूले तपाईँ प्रधानमन्त्री भएको भए यति धेरै विरोध हुने थिएन भन्दै उनलाई प्रधानमन्त्रीको कुर्सीमा बस्न खुल्ला रूपमा उकासिरहेका छन्। प्रतिपक्षको यो रवि कार्डको मुख्य उद्देश्य बालेन र रविको शक्तिशाली जनमतलाई विभाजन गराएर सरकारलाई अल्पमतमा पार्नु र राजसभाभित्र एउटा ठूलो साङ्गठनिक विद्रोह जन्माउनु हो। यो खेल नेपालको आन्तरिक राजनीतिमा मात्र सीमित छैन, यसको जरो नयाँ दिल्लीको भूराजनीतिक चासोसँग समेत जोडिएको छ। प्रधानमन्त्री बालेन शाहले भारतीय कूटनीति र उनीहरूको संवेदनशीलतालाई पूर्ण रूपमा इग्नोर गरेपछि सम्बन्ध सुधार्न रवि लामिछाने आफै दिल्ली भ्रमण गएका थिए। त्यहाँ उनले पाएको ऐतिहासिक सम्मान र कूटनीतिक ग्रिन सिग्नलले दिल्ली पनि बालेनको सट्टा रविलाई नै सत्ताको नेतृत्वमा देख्न इच्छुक रहेको सङ्केत गर्दछ। यसरी एकातिर प्रतिपक्षको आन्तरिक सत्ता स्वार्थ र अर्कोतिर नयाँ दिल्लीको कूटनीतिक दबावको चक्रव्यूहमा रवि लामिछाने यति बेला नराम्ररी बेरिएका छन्। बाह्य शक्ति केन्द्रको यो रणनीतिक उक्साहटले लामिछानेको कूटनीतिक उचाइ त बढाएको छ, तर यसले उनलाई आफ्नै सरकार प्रमुख र चुनाव अगाडि जनतासँग गरिएको 5 वर्षको स्थिरताको बाचा विरुद्ध उभ्याउने आत्मघाती खतरा पनि उत्तिकै निम्त्याएको छ। बालेनको कूटनीतिक अपरिपक्वता र प्रतिपक्षको रवि कार्ड। रासोपाले संसद र संसदीय अभ्यासको कुनै पूर्व अनुभव नभएका बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर देशको बागडोर सुम्पिएको थियो। तर सत्ताको बागडोर सम्हालेपछि शाहले अपनाएको कार्यशैली र संसदप्रतिको चरम उदासीनताले प्रतिपक्षलाई मात्र होइन, स्वयं राजसभाभित्रकै सांसदहरूलाई समेत गम्भीर र लज्जित बनाएको छ। सरकार गठन भएको 3 महिना बितिसक्दा पनि प्रधानमन्त्री शाहले संसदमा जम्मा एकपटक मात्र सम्बोधन गर्नु यसको ज्वलन्त उदाहरण हो। त्यही एकपटकको सम्बोधनमा पनि होस नपुर्याउँदा देशको कूटनीतिक मर्यादामाथि ठूलो धक्का लाग्यो। प्रधानमन्त्री शाहले संसदको रोस्टमबाटै नेपालले भारतको भूमि मिचेको भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिएपछि प्रतिपक्ष मात्र होइन, राजसभाकै सांसदहरू समेत लज्जाबोध गरिरहेका छन्। संसदको गतिरोध अन्त्य गर्न माफी माग्न र उक्त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन विपक्षी दलहरूले माग गरे पनि प्रधानमन्त्रीले त्यसलाई पूर्ण रूपमा व्यवस्था गरिदिए। संसद र संसदीय प्रक्रियालाई नै उपेक्षा गरेर शाहले लोकतान्त्रिक प्रणालीमाथि प्रश्नचिन्ह खडा गरेपछि विपक्षीहरू बालेनको विकल्प खोज्ने मनस्थितिमा पुगेका हुन्। प्रधानमन्त्री शाहको यही राजनीतिक र कूटनीतिक कमजोरीको फाइदा उठाउँदै प्रतिपक्षी दलहरूले रवि कार्ड खेल्न सुरु गरेका छन्। प्रधानमन्त्रीले निम्त्याएको सङ्कटलाई व्यवस्थापन गर्न जब रवि लामिछाने आफैले सर्वदलीय बैठक बोलाए र संसदमा बालेनको सट्टा आफै उत्तर दिन तयार भए, तब प्रतिपक्षी नेताहरूले उनलाई उकास्ने उचित मौका पाए। विपक्षी नेताहरूले रविको कार्यशैली र परिपक्वताको प्रशंसा गर्दै भन्न थालेका छन्, तपाईँ प्रधानमन्त्री भएको भए विपक्षीले यति धेरै विरोध गर्नुपर्ने अवस्था आउने नै थिएन। यो प्रशंसा शुद्ध मनले गरिएको होइन। प्रतिपक्षको मुख्य उद्देश्य रविको काँधमा बन्दुक राखेर बालेन शाहको बलियो जनमतलाई कमजोर बनाउनु र राजसभाभित्र दुई शीर्ष नेताबीच अहङ्कार र महत्वाकांक्षाको लडाइँ सुरु गराएर सरकारलाई अल्पमतमा पार्नु हो। नयाँ दिल्लीको ग्रिन सिग्नल र भूराजनीतिक उकालो। नेपालको आन्तरिक राजनीतिमा छिमेकी मुलुक भारत, खास गरी नयाँ दिल्लीको चासो र भूमिका सधैँ चर्चाको केन्द्रमा रहने गर्दछ। प्रधानमन्त्री बालेन्द्र शाहले पदभार ग्रहण गरेदेखि नै भारतीय कूटनीति र उनीहरूको संवेदनशीलतालाई पूर्ण रूपमा इग्नोर गर्दै आएका छन्। नेपालका प्रत्येक साना ठुला गतिविधिमा सूक्ष्म निगरानी राख्ने दिल्लीका लागि बालेनको यो व्यवहार पाच्य भइरहेको छैन।
भारतले बालेनसँगको सम्बन्धलाई दुई देशबीचको आपसी हित सुदृढ हुन नसक्ने निष्कर्ष निकालिसकेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। यही कूटनीतिक रिक्ततालाई पूर्ण र बिग्रिएको सम्बन्धको ड्यामेज कन्ट्रोल गर्न राजसभा सभापति लामिछाने हालै भारत भ्रमणमा गएका थिए। उक्त भ्रमणका क्रममा नयाँ दिल्लीले लामिछानेलाई जुन स्तरको ऐतिहासिक सम्मान र सत्कार दियो, त्यसले धेरै कूटनीतिक सङ्केतहरू गर्दछ। दिल्लीले बालेनको विकल्पमा रविलाई नै प्रधानमन्त्रीका रूपमा अगाडि बढाउन चाहेको र उनलाई ग्रिन सिग्नल दिएको चर्चा राजनीतिक वृत्तमा तातिएको छ। भारत भ्रमणमा ऐतिहासिक सम्मान पाएका लामिछानेले नेपाल फर्के लगत्तै सर्वदलीय बैठक नै बोलाएर आफ्नो भ्रमणबारे जानकारी गराए। त्यसपछि नै प्रतिपक्षी दलहरूले पनि दिल्लीको इसारा बुझेर वा लामिछानेको कूटनीतिक उचाइलाई हेरेर उनलाई प्रधानमन्त्री बन्ने परम्परागत बाटोतर्फ धकेल्न अनौपचारिक बहसहरूलाई तीव्र बनाए। बाहिर सुन्दा सामान्य लागे पनि रविको भारत भ्रमण लगतै प्रधानमन्त्रीबारे प्रश्न उठ्नु र प्रतिपक्षीले पनि सभापति जस्तो व्यक्ति नै प्रधानमन्त्री बन्ने नेपालको राजनीतिक परम्परालाई तोडिएको भन्दै प्रश्न उठाउनुले ठूलो संशय पैदा गरेको छ भने भारत भ्रमणमा पनि रविको टिम मात्रै गएको थियो। बाह्य शक्ति केन्द्रको यो राजनीतिक उकालोले रवि लामिछानेलाई राष्ट्रिय राजनीतिमा परिपक्व कूटनीतिज्ञ प्रमाणित त गरेको छ, तर यसले उनलाई आफ्नै सरकार प्रमुख विरुद्ध उभ्याउने खतरा पनि उत्तिकै बढाएको छ। स्थिरताको बाचा विरुद्ध महत्वाकांक्षाको द्वन्द्व र आन्तरिक विद्रोहको जोखिम। प्रतिपक्ष र बाह्य शक्तिले जस्तो सुकै उकासे पनि रवि लामिछानेका लागि प्रधानमन्त्रीको कुर्सीतर्फको यात्रा सहज भने छैन। उनले यसलाई तत्कालै स्वीकार गरिहाल्ने स्थिति पनि देखिँदैन। यसको मुख्य कारण चुनावअघि जनतासँग गरिएको स्थिरताको बाचा हो। नेपालको राजनीतिक इतिहासमा स्पष्ट बहुमत पाएका शक्तिशाली सरकारहरू पनि आन्तरिक कलहका कारण एक कार्यकाल टिक्न नसकेको तितो यथार्थ छ। रासपाले चुनावमा जनतामा हामी देशलाई स्थिरता दिन्छौँ भनी मत मागेको थियो। यही विषयलाई जोड दिँदै रवि लामिछानेले स्पष्ट पारेका छन्, हामी अस्थिरताको पक्षमा छैनौँ, स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिर सरकारका लागि हामीलाई मतदान गरेका हुन्। हामीले गरेको बाचा बोलेर वा लेखेर गरेको कागजमा अडिग छौँ र रहिरहन्छौँ। प्रतिपक्षले गरेका आशंका वा प्रधानमन्त्री बन्ने चर्चा उनीहरूको आफ्नै राजनीतिक स्वार्थ र एजेन्डा मात्र हुन सक्ने लामिछानेको भनाइ छ। लामिछानेले बाह्य रूपमा स्थिरताको कुरा गरे पनि प्रतिपक्षको निरन्तरको उक्साहट र दिल्लीको सद्भावले उनको राजनीतिक महत्वाकांक्षालाई कता न कता बिउताएको छ। तर संसद र सत्ताको अङ्कगणितभन्दा बाहिर निस्केर हेर्दा यदि रवि प्रतिपक्षको जालमा फसेर प्रधानमन्त्री बन्न तयार भयो भने त्यसले राजसभाको साङ्गठनिक एकता, वैकल्पिक राजनीतिको नारामाथि नै ठूलो प्रश्न चिन्ह खडा गर्नेछ। चुनावअघि रवि लामिछाने र बालेन्द्र शाहबीच शक्ति बाँडफाँड र सहकार्यको स्पष्ट सहमति भएको थियो। यदि रवि प्रधानमन्त्री बनिहाले बालेन्द्र शाहले पार्टीलाई सङ्गठित गरेर लैजाने सम्भावना न्यून देखिन्छ। यदि यस्तो भएमा राजसभाभित्रै अर्को विद्रोह हुने सम्भावना उच्च देखिन्छ। अहिले पनि प्रधानमन्त्री बालेन्द्र शाह र सुदन गुरुङ लगायतको टिमले पार्टी कब्जा गरेको चर्चा चलिरहँदा रविले प्रधानमन्त्री पद खोज्न खोजेमा पार्टी फुट्न सक्छ। त्यसमाथि लामिछाने आफ्नै पुरानो कानुनी मुद्दा मामिला र विवादहरूबाट पूर्ण रूपले बाहिर ननिस्किएका कारण पनि प्रतिपक्षले उनलाई प्रधानमन्त्री बनाएर अन्ततः तिनै मुद्दाहरू बिउताएर राजनीतिक रूपमा समाप्त पार्ने रणनीतिहरू अर्थात् पासो थ्यापेको हुन सक्ने अनुमान जानकारहरू गर्दछन्। प्रतिपक्षले चाहने बित्तिकै रवि प्रधानमन्त्री बन्ने स्थिति नभए पनि बालेन्द्र शाह नेतृत्वको सरकारमा देखिएको कार्यशैलीगत कमजोरी र संसदीय गतिरोधले राजसभाभित्रको आन्तरिक शक्ति सन्तुलनमा भने ठूलो हलचल ल्याइदिएको छ।